त्यो गिवानी दिदी के भएको है, समाजसेविका भएर पनि तथा नाम बोलेको छ, के भन्या होला त्यस्तो कुराहरू, के गर्या होला है?
त्यो भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ?
यो त समाजसेविका होइन रहेछ नि, यो त क्युआर पार्टीको ठग रहेछ यो आइमै त।
उहाँको बोल्ने शैली र हर्क साम्पाङको बोल्ने शैली लगभग उस्तै उस्तै छ।
त्यो गिवानी दिदी के भएको है, समाजसेविका भएर पनि तथा नाम बोलेको छ, के भन्या होला त्यस्तो कुराहरू, के गर्या होला है? यो त समाजसेविका होइन रहेछ नि, यो त क्युआर पार्टीको ठग रहेछ यो आइमै त भनेर भन्नेहरूलाई चाहिँ हाम्रो गिवानी दिदीले कडा जवाब दिनुभएको छ। र उहाँको धैर्यलाई बाँध हुन्छ क्या, बाँध पनि फुट्यो भने चाहिँ बाढी जान्छ नि त होइन, विभिन्न ठाउँहरू बगाउँछ। हो त्यसरी नै एउटा सोझो व्यक्तिलाई चाहिँ हरेकचोटि प्रहार गरेको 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 गरेपछि उसको त्यो इमोसन्स हुन्छ क्या हामीभित्र चाहिँ होइन। इमोसन्सहरू धेरै किसिमको हुन्छ नि त। हामीलाई कहिले काहीँ एकदमै धेरै रुन मन लाग्छ, हाँस्न मन लाग्छ, रिसाउन मन लाग्छ। हामी पनि मानव हो नि त, मानव नभएको भए त इमोसन्स पक्कै पनि हुँदैन। तर मान्छेमा सोझोपन एकदम इनोसेन्ट मात्र इमोसन्स हुँदैन के, हरेक पाटो हुन्छ के। त्यो दिदीलाई चाहिँ अति नै गरेको भएर नै त्यो दिदी आज यसरी बोल्दै हुनुहुन्छ होइन। हर्क साम्पाङज्यूले गरेको जुन कार्यहरू छ नि, बुझेर पनि अबुझ भन्दा पनि सबै कुरा राम्रो हो भनेर बुझेर चाहिँ नबुझेको जस्तो गर्नु के, अबुझ भन्दिनँ म, नबुझेको जस्तो गर्नु, बुझिसकेका छन् उनीहरूले होइन। त्यस्तो पात्रहरूले गर्दाखेरि चाहिँ आज हामी बाध्य भएको छौँ कि यस्तो शब्दहरू प्रयोग गर्नको लागि। तर भुत्रोको शब्दको अर्थ मैले बताइदिइसकेको छु विभिन्न भिडियो मार्फत है, त्यो भएर म एक्सप्लेन गर्न चाहदिनँ। आज मलाई धेरै दुःख लागेको छ यो कुराहरू गर्दाखेरि, एकदमै चित्त दुखिरहेको छ क्या। एउटा सरल स्वभाव भएको व्यक्ति पनि यसरी एउटा इगो हुन्छ नि, लाइक कस्तो के भाव एकदमै झरक्क झर्किनु पर्ने अवस्था सृजना गरिदिएको छ व्यक्तिहरूले होइन। माटो समर्थक र घन्टी समर्थक एकअर्कामा एकदम जुधिरहेको छ। उच्छृङ्खल उच्छृङ्खल भिडियोहरू, उच्छृङ्खल उच्छृङ्खल फोटोहरू प्रयोग गरेर चाहिँ माननीयज्यूलाई एकदम बदनाम गर्नेदेखि लिएर होइन, हरेक चिजहरू हामीले फोटो हेर्नै नसक्ने, हामीलाई यो दिदीबहिनी चेलीबेटीको फोटोहरू जोडेर बोलिदिने, जोडेर हालिदिने, कस्तो नराम्रो नराम्रो कार्यहरू गर्नेलाई चाहिँ छाडापन भनिन्छ क्या। यो भुत्रो शब्द प्रयोग गर्नेलाई चाहिँ छाडा भनिँदैन है साथीहरू। जसले यो माननीयज्यूको अब एउटा कुरा गरौँ न, माननीयज्यूलाई देखाएर यो हर्क साम्पाङ केरा के केरा देखाएर यो हर्क साम्पाङको केरा भन्दै खाएको, हर्क साम्पाङको स्याउ भन्दै खाएको, त्यो चाहिँ हो क्या भल्ग्यारिटी भनिन्छ क्या त्यसलाई चाहिँ। सेन्सियस र भल्ग्यारिटी डिफ्रेन्ट पार्ट हो, मैले भनि नै राखेको छु होइन। छोरी मान्छेलाई लुगा लगाइबाट जज गर्नेहरूलाई चाहिँ म यही कुराबाट प्रश्न पारिदिन्छु कि यो छोरी मान्छेलाई चाहिँ के भन्नुहुन्छ त? यो छोरी मान्छेले जुन देखाउँदै हातले देखाउँदै बनाउँदै गर्ने यस्तो छोरी मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू होइन? मलाई चाहिँ धेरै दुःख लागेको छ। मैले बिहानै नै भिडियो बनाएको थिएँ यो सम्बन्धी होइन, तर मेरो भिडियो डिलिट चाहिँ होइन, मेरो भिडियो फर युमा नकुदेको भएर मैले डिलिट गर्दाखेरि चाहिँ मेरो रिसेन्टली डिलिटमा गएन छ। त्यसपछि बिहान मैले धेरै राम्रो राम्रो कुराहरू भनेको थिएँ, अहिले एक्कासी म गलेर आएको भएर मैले खासै त्यति कुराहरू भन्न आइरहेको छैन कि अहिले। तर हाम्रो हर्क साम्पाङज्यूको बारेमा यो तथा नाम गरेर आफूलाई भाइरल बनाउनको लागि होइन प्रयोग गरिरहेको यो जुन छ नि, जति पनि हत्कण्डाहरू छ नि, यसले चाहिँ भोलि भविष्य चाहिँ हजुरहरूको नै सुनिश्चित हुँदैन। हजुरहरू चाहिँ बदनाम हुनुहुन्छ। जति पनि तपाईँहरू हर्क साम्पाङज्यूको कुरा काटेर होइन ननाभाती भनेर मुख छाडेर जति पनि भाइरल भइरहेको छु सोच्नु भइरहेछ नि, भाइरल भन्दैन बदनामी भइरहेको छ हजुरहरूको चाहिँ। हर्क साम्पाङज्यूको बदनाम भएको छैन है, हर्क साम्पाङज्यूको चरित्र हत्या भएको छैन, तपाईँहरूकै भइरहेको छ। एकछिनको लागि सोच्नुहोस् त, तपाईँहरूले त्यो चित्र प्रयोग गरिराख्दा, तपाईँहरूले त्यो शब्दहरू प्रयोग गरिराख्दाखेरि कसको चरित्र हत्या भइरहेछ? तपाईँहरूको भइरहेछ क्या। आफ्नो आफ्नो क्यारेक्टर चाहिँ तपाईँहरूको कस्तो हो भनेर हामीले साक्षात देखिरहेको छौँ, दर्शकले पनि देखिरहेको छ होइन। एकछिन मजाको लागि तपाईँहरूको फोटो बनाएको चिजमा हाँस्नुहुन्छ होला, तपाईँहरूले लेख्नु भएको चिजहरूमा हाँस्नुहुन्छ होला, तर भोलि तपाईँलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरा तपाईँलाई जानकारी छैन। त्यही भएर अनि हर्क साम्पाङ देश चलाउन सक्छन् भन्नेहरूलाई चाहिँ कडा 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 प्रहार गरिसक्नुभयो हाम्रो हर्क साम्पाङज्यूले होइन।
अनि आजको हेर्नुभयो नि बैठक है, बैठकमा चाहिँ प्रधानमन्त्री उपस्थित नहुनु भइसकेपछि चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ एकदमै आक्रोश भएर चाहिँ डिसिजन गर्नुभयो, उहाँ बाहिरिनु भएको छ है। एकदमै दुःख लागेको छ यो कुराले पनि, किन भन्दा एउटा मन्त्री पदमा बसिसकेको व्यक्तिले जनताको हितको लागि सोचिराख्नु भएको छ भने ठिक छ, उहाँले आफ्नो तर्फबाट कामहरू गरिराख्नु भएको छ, देश विकासकै निम्ति उहाँ अगाडि बढिराख्नु भएको छ। तर जनताले चुनेर पठाइसकेपछि त एउटा दुईटा पक्ष त उहाँले राख्नुपर्छ नि, उहाँ बोल्नुपर्छ नि होइन। मन्त्री त गुङ्गो, हामीले त बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने ऱ्याप गीतबाट नै उहाँलाई एकदमै रुचाएर चाहिँ उहाँ गइसकेपछि चाहिँ जनताको आवाज बनेर बोल्नुहुन्छ भनेर पठाएको हो नि त। निशब्द त्यो गुङ्गो मन्त्री त चाहेको होइन नि त हामीलाई। एक दुईवटा शब्द त भन्नुपर्छ कि त शब्द भनिसकेपछि प्रतिपक्षले प्रश्न गर्छ, त्यसको उत्तर दिन नसक्नु भएको भएर चाहिँ यस्तो गरिराख्नु भएको छ कि उहाँ चलायमान भइराख्नु भएको छ, उहाँलाई कसैले चलाइरहेछ कि उहाँलाई एउटा कठपुतली बनाएर चाहिँ चलाइरहेको छ कि होइन। बोलेपछि त फुस्किन्छ नि त, बोल्दै नबोल्नु, तिमी आफ्नो काम गर्नु मन्त्री भएर हामी भित्रबाट तिमीलाई चलाउँछौँ भनिरहेछ कि हो। यो कुराहरू हामी जनताले धेरै सोच विचार गर्नुपर्ने हुन्छ। एकदमै धेरै चित्त दुखिरहेको छ मलाई आजको बैठक जुन कार्यक्रममा चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई कति धेरै होइन एग्रेसिभ हुनु पर्यो, उहाँलाई हेल्थमा इस्यु हुनसक्छ, यस्तो कारणले गर्दाखेरि देश बनाउँछु भनेर हिँडेको मान्छेलाई कि त देश बनाउन दिनु पर्यो, उहाँको कोही प्रश्नको एन्सर दिनु पर्यो। मन्त्री जस्तो पदमा बसिसकेपछि त दुई तिनवटा शब्द त बोल्नु पर्यो नि त। कसैले बोलेर बिगाऱ्यो भने कसैले नबोली पनि बिग्रिन सक्छ भन्ने क्षमा बुद्धि पलाउन पर्यो कि। कोही धेरै बोलेर बिगाऱ्यो नि त मन्त्री पद होइन, वाहियात वाहियात हङकङ लन्डन अस्ट्रेलिया अमेरिका बनाइदिन्छु तपाईँहरूलाई, अहिलेको अहिले रोजगारी दिन्छु भनेर। अब कोहीले चाहिँ नबोलिकन पनि बिग्रिन सक्छ भन्ने सोच्नुपर्छ कि। जनताको लागि चारवटा पाँचवटा शब्द भए पनि बोल्नुपर्छ जस्तो लाग्छ प्रधानमन्त्रीज्यू बालेन दाई है। तर आज एकदमै धेरै, एकदमै धेरै मलाई निराशा फिल भइरहेको छ। हर्क साम्पाङज्यूको त्यो एउटा भिडियो देख्दाखेरि म एकदमै भावुक भएँ कि कस्तो फ्रस्ट्रेट भएर निस्किनु भयो। मान्छे हो नि त, हामी मानव हो नि त। मैले भने विभिन्न किसिमको हामीसँग इमोसन्स हुन्छ हाम्रो, त्यो जहिले पनि हामी एकदम नर्मली होइन बिहेभ गर्न सक्दैनौँ कि, गाह्रो हुन्छ कि हामीलाई पनि, फ्रस्ट्रेट हुन्छौँ कि हामी पनि। त्यही भएर गिबानी दिदीलाई जतिजनाले पनि गाली गलोज गरिराख्नु भएको छ, स्टप गरिदिनुहोस्। तपाईँहरूको चरित्र झल्किरहेको छ। उहाँले जे शब्द बोल्नु भएको छ नेपाली समाजमा पच्य हुन्छ, त्यसलाई अपच्य हुँदैन, पच्य हुन्छ। अनि गिबानी दिदी, यो मान्छेलाई चाहिँ तपाईँले कारवाही गर्नै पर्छ है। किन भन्दाखेरि यसले तपाईँलाई यस्तो नराम्रो शब्द बोलिएको छ नि होइन, बोलेको छ नि, हामीलाई पचेको छैन। त्यही भएर हामीलाई पनि चरित्र हत्या गर्ने, हामीलाई बिकाउने मान्छेहरूलाई पनि हामीले चाहिँ उजुरी हाल्नै पर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा त जे गरे पनि उजुरी हाल्न गइहाल्छ, अपशब्द नबोले पनि उजुरी हाल्न गइहाल्छ। त्यो भएर हामीले उजुरी हाल्नुपर्छ जस्तो लाग्छ। अनि सबैजनाले माटो प्रेमीहरूलाई चाहिँ बुझिदिनुहोस्। उहाँहरू एकदमै निश्चल होइन, निश्चल प्रवृत्तिको मान्छेहरू हुनुहुन्छ धेरै जसो त। धेरै जसो सबै पार्टीहरूमा विभिन्न थरीको व्यक्तिहरू भेट्न पाइन्छ, किनभने व्यक्तित्व नै फरक भएपछि अफकोर्स सबैजना फरक फरक हुन्छ। तर धेरैजना चाहिँ बिना स्वार्थले माटोमा आएर आबद्ध भएर काम गर्न इच्छुक हुनुभएको छ, इच्छुक भए चाहिँ सरी, इच्छुक हुनुभएको छ। त्यसमध्ये म पनि हो होइन। हिजोकोसम्म त माटोको पार्टीको मान्छे होस् भनिरहेको थियो होइन, म होइन होइन भनिरहेको थिएँ। आजबाट चाहिँ म माटोकै मान्छे भइसकेको छु होइन। उहाँ अब मलाई के भन्नु, अब मलाई बनाइदिइसक्नुभयो, अब मेरो इच्छा त थिएन, म अझै सोच्न चाहन्छु भन्ने थियो, तर पनि ठिकै छ। अब भोलिको दिनमा अब म हर्क साम्पाङज्यूको लागि हो नि त, उहाँलाई नै बलियो बनाउनको लागि अगाडि बढिरहेको व्यक्ति हो, उहाँलाई त्यसरी नै बलियो बनाउन सक्छु भने त लाग्नुपर्ने छ अगाडि होइन, बढ्नुपर्ने छ अगाडि। अनि आज चाहिँ म लास्टै धेरै गलिरहेको छु कि। अनि बिहानै मैले भिडियो बनाएको थिएँ, बिहानै भिडियो बनाएर हाल्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ त्यो लाइक फर युमा नकुद्ने बन्ने छ क्या। अहिले टिकटकमा धेरै प्रब्लमहरू आइरहेछ नि त, अनि त्यो कारणले गर्दा मैले रिसेन्टली डिलिट गरेको थिएँ। रिसेन्टलीमा गएर हेरेँ त रिसेन्टलीमा पनि डिलिट भइसकेको रहेछ क्या, छैन रहेछ। त्यो भएर मैले धेरै कुराहरू भनेको थिएँ यो विषयमा। अब अहिले चाहिँ कस्तो भयो, अब खासै म पनि भने नि मैले राजनीति बुझेर बोलिरहेको होइन, म बुझ्दिनँ राजनीति होइन, तर हर्क साम्पाङज्यूको भिजन चाहिँ बुझिसकेको छु क्लियरली। त्यही भएर चाहिँ म हर्क साम्पाङज्यूलाई पछ्याइरहेको व्यक्ति हो र हर्क साम्पाङज्यूलाई जहिले पनि साथ दिन चाहने चेलीमा पर्छु। अनि आज धेरै दुःख लागिरहेको छ कि गिबानी दिदीको यो भिडियोहरू, गिबानी दिदीलाई मन परी गाली गरेको भिडियोहरू हेर्दा। तर गिबानी दिदीले फेरि बिहानै भिडियो हाल्नु भएको रहेछ, लास्टै धेरै मन पऱ्यो क्या। यस्तो हो नि त, जवाब दिनुपर्छ क्या। सो मान्छेलाई चलाइसकेपछि ब्रह्माण्ड नै हल्लाउने शक्ति राख्छ अरे क्या सोझो मान्छेले। त्यही भएर चलाउनु हुँदैन क्या। उहाँले आफ्नो कार्य गरिराख्नु भएको छ भने, उहाँले केही शब्द बोल्नु भएको छ भने तपाईँले प्रहार गर्नु भन्छ, अफकोर्स उहाँले पनि रिटर्न ब्याक दिन्छ क्या। आमा गुमाएको, भाइ गुमाएको व्यक्ति कति छ होला कि मनमा पीडा, तर पनि तपाईँहरू जस्तो मान्छेले
यो गिबिना बहिनीको कुरा सुन्नु त एकचोटि साथीहरू।
भुत्रको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ? पदको लोभ हुनेले भुत्रको पदको लोभ हुने हो। राम्रो मनले सोचे पो राम्रो हुन्छ होइन, राम्रो विचार लिए पो राम्रो हुन्छ।
ल कुरा सुन्नुभयो होइन? भिडियो लामो छ तर मैले यो छोटो मात्र प्रस्तुत गरेँ यहाँ। भनिन्छ सङ्गत अनुसारको फल पाइन्छ अरे क्या। जस्तो सङ्गत गर्यो व्यक्ति त्यस्तै हुन्छ अरे क्या। राम्रो व्यक्तिको सङ्गत गरे व्यक्ति राम्रो हुन्छ, नराम्रो व्यक्तिको सङ्गत गरे व्यक्ति नराम्रो हुन्छ। बुद्धिजीवीको सङ्गत गरे मान्छे बुद्धिजीवी हुन्छ होइन, चोर डाकाको सङ्गत गरे चोर डाका बनिन्छ। उदाहरण अहिले यो गिबिना बहिनी छ, उहाँको बोल्ने शैली र हर्क साम्पाङको बोल्ने शैली लगभग उस्ता उस्तै छ। गिबिना बहिनीलाई मैले सामाजिक सञ्जालमा धेरै अघिदेखि देखेको बहिनी हो होइन। उहाँले चाहिँ धेरै दुःख पाएका व्यक्तिहरूलाई सहयोग पनि गर्नुभएको छ। त्यो मानेमा चाहिँ मैले उहाँलाई राम्रो ठान्थेँ क्या। अनि अहिले जुन शब्द उहाँले बोल्नु भएको छ है, त्यो शब्द चाहिँ उहाँको व्यक्तित्वलाई नै सुट गरेको छैन क्या। यदि तपाईँ कसैको अन्धो भक्त बन्दै हुनुहुन्छ भने तपाईँ पनि त्यही व्यक्ति जस्तै हुनुहुन्छ जसरी अहिले तपाईँ बन्नुभयो। तपाईँलाई लाग्छ हर्क साम्पाङ जतिको व्यक्ति त नेपालमा कोही पनि छैन, त्यो तपाईँको भ्रम हो। हर्क साम्पाङले केवल आफ्नो लागि मात्र सोच्छ, बालेन जस्तो देशको लागि होइन। हर्क साम्पाङलाई कुर्सीको लोभ छैन भन्नुहुन्छ तपाईँ? हर्क साम्पाङलाई 100% कुर्सीको लोभ छ। यदि कुर्सीको लोभ नहुँदो हो त जेनजी आन्दोलनमा प्रधानमन्त्रीको लागि त्यसरी रातारात दौडेर काठमाडौँ आउने थिएन उहाँ। उहाँको ढोकामा जान्थे मान्छेहरू प्रधानमन्त्री खाइदिनुस् भनेर, जसरी बालेन शाहको ढोकामा पुगेका थिए। अनि अहिले आएर निर्वाचन भइसकेपछि प्रधानमन्त्री बनिसकेपछि पनि बालेनको पिछा छोडेको छैन। जतिखेर नि राजीनामा दे, राजीनामा दे, त्यो के कुर्सीको लोभ होइन? त्यो कुर्सीको लोभले गर्दा नै उहाँले यो सब गरिराख्नु भएको छ। उहाँले त पहिलादेखि नै बालेनको खेदो खन्दै हुनुहुन्थ्यो। मेयर सँगसँगै भएका दुईजना, एउटा कहाँ छ एउटा कहाँ छ। बालेन जतिको काम गर्न नसकेर होला हर्क साम्पाङज्यूलाई चाहिँ बालेनप्रति एकदम नकारात्मक सोच पलाएको छ। उहाँलाई बालेनप्रति एकदम आरिस लागेको छ। म 100मा 100% भन्छु, उहाँलाई बालेनको कुर्सीको लोभ छ, प्रधानमन्त्रीको कुर्सीको लोभ छ। अब त्यो दिउँसै सपना त देख्न पाइयो जसले पनि म प्रधानमन्त्री बन्छु भनेर। उहाँको इन्टरभ्यूहरू हेर्दा पनि त्यस्तै लाग्छ, म प्रधानमन्त्री भयो भने यस्तो गर्छु उस्तो गर्छु, एक रुपियाँ लोन नलिकन देश चलाउँछु भन्नु भइरहेछ। यहाँ हाम्रो घर चलाउनुलाई लोन नलिकन भएको छैन, उहाँले देश चलाउनुको लागि लोन नलिकन चलाउनुहुन्छ अरे। दिउँसै सपना देख्न पाइन्छ, देख्दै गर्नुहोस्। तर जुन सपना बालेनज्यूले देख्नुभएको छ त्यो हामी सारा नेपालीले देखेका हौँ। त्यही भएर हामी बालेनजी जबसम्म आफै बोल्नुहुन्न तबसम्म कुर्न सक्ने क्षमता राख्छौँ। अनि हामी बालेनजीको कामलाई माया गर्ने व्यक्ति हो, हामी व्यक्तित्वलाई होइन। जसरी तपाईँहरू हर्क साम्पाङको व्यक्तित्वलाई माया गर्नुहुन्छ, हर्कवाद होइन, त्यो अन्धोवाद भन्छ त्यसलाई, अन्धोवाद।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।